नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस र प्रधानमन्त्री दाहालबीच भेटवार्ता। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राष्ट्रसङ्घको सहयोग रहने प्रतिबद्धता।
गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने एमालेका प्रमुख सचेतक गिरीको आरोप। आर्थिक क्षेत्रमा मन्दी नै आइसकेको भनाई।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक मानव अधिकारमैत्री बनाउनुपर्ने माग राख्दै संसद भवन अगाडि प्रदर्शन, डेढ दर्जन मानवाधिकारवादी पक्राउ।
इजरायल र हमास बीच युद्ध निरन्तर जारी। गाजा क्षेत्रका सर्वसाधारणहरूको विचल्ली, खाना र पानीको चरम अभाव।
र आईसीसी टी–ट्वान्टी विश्वकप एसिया क्षेत्र छनौट फाइनलको खेल सोमबारबाट काठमाडौँमा सुरु हुँदै पहिलो खेलमा नेपालले सिङ्गापुरको समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। 4 दिने नेपाल भ्रमणमा रहेका महासचिव गुटेरेस बीच पछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भेटवार्ताका क्रममा उच्च विश्वास र सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको बताएका छन्। नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा सघाउन तयार रहेको बताएका महासचिव गुटेरेसले इजरायलमा सम्पर्कविहीन भएका नेपाली नागरिकहरूको फिर्ताको कामना समेत गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। 4 दिने नेपाल भ्रमणमा आएका महासचिव गुटेरेस र प्रधानमन्त्री दाहालबीच आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भेटवार्ता भएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिवसँगको भेटवार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भेटवार्ताका क्रममा उच्च विश्वास र सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको बताए।
रक्षा मन्त्री र परराष्ट्र मन्त्रीसँग कुरा गरेपछि प्रधानमन्त्रीमा को लेभलमा अहिले भर्खरै बडो सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हितका र अहिलेका राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयमा विश्वासका साथ हामीले छलफल गऱ्यौँ। मुख्य रूपमा हाम्रो क्लाइमेट चेन्ज, मौसम परिवर्तनसँग सम्बन्धित विषयमा हामीले गम्भीर रूपले चर्चा गऱ्यौँ।
जलवायु परिवर्तनका विषयमा गम्भीर रूपमा चर्चा भएको बताएका प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन समेत संयुक्त राष्ट्रसङ्घको सहजीकरण आवश्यक रहेको बताए। प्रधानमन्त्री दाहालले नेपालको आर्थिक विकास र समृद्धिका सवालमा समेत राष्ट्रसङ्घबाट थप सहयोगका लागि सहजीकरण गर्ने विषयमा छलफल भएको बताए।
नेपालको शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गऱ्यौँ।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायलमा हमासको आक्रमणमा परेर ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै विपिन जोशीको सुरक्षित घर फिर्ताको कामना गर्दै सबै बन्धकहरू बिना शर्त रिहाई हुनुपर्ने बताए। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन तयार रहेको समेत उनले बताए। उनले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडितहरूका मुद्दा सम्बोधन हुने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन जोड दिए।
Warm welcome I received in Nepal is something I will never forget. We are living in difficult and tense times. I know that even though the conflict in the Middle East is thousands of miles away, it has hit very close to home for the people of Nepal. I extend my deepest condolences to the families of the 10 Nepalese students killed in the terror attacks by Hamas in Israel on 7 October. And my best wishes for the safe return of Mr. Bipin Joshi, who is missing.
प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता हुनु अघि महासचिव एन्टोनियो गुटेरेस र उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको थियो। यस्तै महासचिव गुटेरेसले अपराह्नमा सङ्घीय संसद भवनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेटवार्ता गरेका थिए। उनले आइतबार नै शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेका थिए।
मंगलबार अपराह्न 4 बजे महासचिव गुटेरेसले नेपालको संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। 4 दिने भ्रमणमा रहेका उनले पोखरा, अन्नपूर्ण बेस क्याम्प र लुम्बिनीको पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले असोज 14 गतेको संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नुहुने भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले महासचिव गुटेरेसले असोज 14 गते संघीय संसदलाई सम्बोधन गर्ने जानकारी दिनुभएको हो। गुटेरेसले असोज 14 गते मंगलबार 4 बजे सम्बोधन गर्ने सभामुख घिमिरेले बताउनुभयो। गुटेरेसले सम्बोधन गर्ने भएकाले औपचारिक पोसाकमा उपस्थित हुन उहाँले सांसदहरूलाई आग्रह समेत गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुक बर्बादीतर्फ जाने र आर्थिक क्षेत्र पनि सुधार हुन नसक्ने बताउनु भएको हो। अहिले आर्थिक क्षेत्र धराशायी मात्रै नभएर मन्दी नै आइसकेको भन्दै उहाँले आर्थिक रूपमा असफल मुलुक बन्ने खतरा रहेको जिकिर गर्नुभयो। उहाँले छिटोभन्दा छिटो गठबन्धन भत्केर नयाँ कोर्सबाट राजनीतिलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
रहन्छ, राष्ट्रले त्यति नै दुःख पाउँछ। देश अरू बर्बादीको बाटोमा जाँदैछ। देश वास्तवमा अर्थतन्त्र धराशायी मात्रै होइन, अब एक प्रकारले मुलुकमा मन्दीको स्थिति आइसकेको छ र हामी आर्थिक रूपले अब असफल राष्ट्र हुने जोखिममा हामी छौँ। त्यस कारणले गर्दा छिटोभन्दा यो गठबन्धन भत्किनुपर्छ, नयाँ कोर्सबाट नेपाली राजनीति अगाडि बढ्नुपर्छ। यदि नयाँ कोर्सबाट हामीले नेपाली राजनीतिलाई अगाडि बढाउन सकेनौँ भनेदेखि देश अरू बर्बादी हुनेवाला छ, देश असफल राष्ट्र बन्दैछ र आज देशमा जो खालको अवस्था छ, अर्थतन्त्र जुन प्रकारले चाहिँ काली लाग्दो स्थितिमा पुगेको छ, उद्योग व्यापार बन्द, व्यापार सारा चाहिँ बन्द हुने स्थिति सिर्जना भइसक्यो। साँच्चै भन्नुहुन्छ भने यो गठबन्धन छिटोभन्दा छिटो भत्किएन भने देश अरू ओह्रालो लाग्नेवाला छ, मुलुकमा चरम निराशा फैलिनेवाला छ र देशमा अर्को किसिमको यसले चाहिँ समस्या सिर्जना गर्न सक्ने मैले जोखिम देखेको छु।
गिरीले गठबन्धनको सरकार भत्कनुपर्ने भए पनि एमाले पनि सरकार ढाल्ने खेलमा नलाग्ने जिकिर गर्नुभयो।
प्रतिनिधि सभाको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत भएको छ। आइतबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नुभएको हो। यसअघि दुवै विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राख्नुभएको विरोधको सूचनालाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक कार्तिक 16 गते बिहिबार बिहान 11 बजे बोलाइएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक मानव अधिकार मैत्री बनाउनु पर्ने माग राख्दै मानव अधिकार कर्मीहरूले संसद भवन अगाडि प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई मानव अधिकार मैत्री बनाउनु पर्ने माग राख्दै संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। विभिन्न प्लेकार्डसहित निषेधित क्षेत्रमा प्रदर्शनमा उत्रेका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, सचिवहरू रामप्रसाद जोशी र चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णय खारेज गर्न र विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्न माग गर्दै समाजले प्रदर्शन गरेको थियो। प्रदर्शनमा सहभागीहरूले हत्यारालाई आममाफी, नागरिकमा रुवावासी, फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णय खारेज गर, पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर, मानव अधिकार मैत्री ऐन बनाऊ, संसदको गरिमा जोगाऊ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
राष्ट्रपतिबाट आममाफी पाएका रिगल भनिने योगराज ढकाललाई कारवाहीको माग गर्दै नेपालगञ्जकी भारती मानन्धरले पुनः रिले अनसन सुरु गरेकी छिन्। आफ्ना श्रीमान चेतन मानन्धरको हत्या आरोपमा जेल सजाय भोगिरहेका योगराज ढकाललाई आममाफी दिइएको विरोधमा भारतीले पुनः रिले अनसन सुरु गरेकी हुन्। एक रिपोर्ट।
बाँकेका रिगल भनिने योगराज ढकाललाई सरकारले आममाफी दिएको विरोधमा भारती मानन्धरले फेरि अनसन सुरु गरेकी छन्। भारतीले शुक्रबारदेखि पुनः अनसन सुरु गरेकी हुन्। यसपालि मंगलबारसम्म अनसन बस्ने उनले बताएकी छन्।
अदालत प्रक्रियामा पुगिसके पनि सरकारले नै चाहिँ नियम बनाएको रहेछ नि त है। यहाँ आएर धरना दिने, भोकै प्यासै बसेर है, महिलाहरू आफू जति पनि पीडामा छ त्यो पीडामा बसेको मान्छेहरू चाहिँ दिन रात यहाँ रोएर कराएर बसेर भोकै प्यासै यसरी बसेर न्याय पाउँछ भनेर एउटा सरकारले नियम लगाएको रहेछ नि त। त्यही भएर म पनि त्यही नियम पुरा गर्न आएको। न्याय हराएको हाम्रो देश है, जुन यो नियम कानुन लगाएको छ सरकारले, यहाँ यसरी बिच बाटोमा बसेर भोकै प्यासै धरना दिएपछि एकदमै मर्ने अवस्था पुगेपछि न्याय पाउँछ भन्ने मैले सुने। त्यही भएर म पनि त्यही प्रोसेसमा हिँड्छु।
रिगलको आममाफी विरुद्ध असोज 17 गतेदेखि माइतीघर मण्डलामा अनसन बसेकी भारती अनसन बसेकै अवस्थामा बेहोस भएपछि उनलाई वीर अस्पताल पुर्याई उपचार गरिएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि उनले असोज 25 गतेदेखि अनसन स्थगित गरेकी थिइन्। रिगलको आममाफी विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा 14 गते सुनुवाई हुँदैछ। यसअघि असोज 25 गते उक्त मुद्दा हेर्न नमिल्नेमा परेको थियो। 2072 असार 28 गते नेपालगञ्ज 8 का 29 वर्षीय चेतन मानन्धरमाथि दिउँसै धम्बोझी चोक नजिकै खुडा प्रहार भएको थियो। मानन्धरको मृत्युपछि रिगल फरार भएका थिए। मानन्धरको हत्या आरोपी रिगल 2 महिनापछि भदौमा अदालतमा गई आत्मसमर्पण गरेका थिए। त्यसपछि उनी मुद्दाको किनारा नलाग्दासम्म पूर्वपक्षका लागि जेल पठाइएका थिए। जिल्ला अदालत बाँकेले 2076 वैशाखमा मानन्धरको हत्यामा रिगललाई दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय तोकेको थियो। मानन्धरको हत्यामा संलग्न रहेको ठहर गर्दै अदालतले अन्य 12 जनालाई पनि कसुर अनुसार 3 वर्षदेखि 10 वर्षसम्मको सजाय तोकेको थियो। झन्डै 50% सजाय भुक्तान गरेपछि रिगल रिहा भएका हुन्। उनको रिहाई विरुद्ध प्रतिपक्षसँगै सत्तापक्ष दलका नेताहरू र नागरिक समाजले समेत चर्को विरोध गरेका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमास बीच युद्ध निरन्तर जारी। गाजा क्षेत्रका सर्वसाधारणको विषल्ली, खाना र पानीको चरम अभाव। सुनको मूल्यमा फेरि नयाँ रेकर्ड कायम। इतिहासमा नै सबैभन्दा महँगो तोलाको 1,17,000 रुपैयाँ पुग्यो। र आईसीसी टी–ट्वान्टी विश्वकप एसिया क्षेत्र छनौट फाइनलको खेल सोमबारबाट काठमाडौँमा सुरु हुँदै पहिलो खेलमा नेपालले सिंगापुरको सामना गर्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने हाँडी गाउँ जात्रा सम्पन्न भएको छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोलटोलमा रथ घुमाएर काठमाडौँमा हाँडी गाउँको जात्रा मनाइएको हो। विशेष प्रकारको फूल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाँडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडी गाउँमा मनाउँदै आएको छ। यस वर्ष पनि जात्रालाई निरन्तरता दिने क्रममा उल्लासमय वातावरणमा त्यसका युवाहरूले खटमा चढेर जात्रा मनाएका छन्। हाँडी गाउँमा निकालिएको जात्रा हेर्न सर्वसाधारणहरूको घुइँचो लाग्ने गर्दछ। जात्राको दिन दर्शन र पूजाका लागि तीनवटै रथ तीनवटा भिन्न चोकबाट राख्ने र घरघरबाट आएर पूजा गर्ने चलन छ। अन्य जात्रामा माथि गजुर र तल भगवानको मूर्ति अर्थात् आकृति हुन्छ भन्ने हाँडी गाउँको जात्रामा यसको ठिक उल्टो अर्थात् तल गजुर र माथि देवताको मूर्ति राखिन्छ। खटको गजुर उल्ट्याई देवतालाई माथि राख्ने मैनको फूल प्रयोग गर्ने चौत्य नारायण जात्रालाई नै जनजिब्रोमा हाँडी गाउँको जात्रा भनिएको हो।
मनको कामना पूरा गरिदिने विश्वास रहँदै आएको ऐतिहासिक धार्मिक स्थल मनकामना मन्दिरको प्रचार प्रसारका लागि दोस्रो महोत्सव गरिएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका वडा नम्बर 7 मा रहेको मनकामना मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न दोस्रो महोत्सव आयोजना गरिएको हो। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
स्याङ्जाको बिरुवा गाउँपालिकामा रहेको एकमात्र शक्तिपीठको रूपमा रहेको मनकामना मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्र विकसित गर्न 5 दिने महोत्सव आयोजना गरिएको छ। मनकामना मन्दिरको पुनर्निर्माणको सहयोगार्थका लागि यो महोत्सव आयोजना गरिएको हो। 1985 सालमा स्थानीय खड्कबहादुर गुरुङमा देवीको शक्ति आएपछि कामदै साबिकको मनकामना गाविस पुरै हिँडेका थिए। पछि उनी हाल मन्दिर रहेको स्थानमा 7 दिन 7 रात तपस्या गरी बसेका थिए। तपस्या गर्दा गर्दै उनी काम्न छाडेपछि यहाँ मनकामना देवीको उत्पत्ति भएकोले हरेक पूर्णिमामा पूजा आजा गर्ने प्रचलन रहँदै आएको स्थानीयहरू बताउँछन्। अहिले मनकामना मन्दिरमा भाकल गर्ने हरेक भक्तजनहरू बडा दशैंको कोजाग्रत पूर्णिमा र चैते दशैंको पूर्णिमामा पूजा गर्न आउने गर्दछन्। पहिला स्थानीय गुरुङ समुदाय र अन्य समुदायले पूजा गर्दै आए पनि पछिल्लो समय भने देशभरबाट पूजा गर्न आउने प्रचलन बढेको स्थानीय वेदकुमार गुरुङले बताएका छन्।
फेरि यो ठुल दशैंको कोजाग्रत पूर्णिमाको दिनमा व्यापक नै ठुलो पूजा हुन्छ हाम्रो र चैत दशैंको पूर्णिमाको दिनमा पनि यस्तै किसिमको मेला लाग्ने गर्दछ। र अरू महिनाको पूर्णिमाको तुलनामा कोजाग्रत पूर्णिमाको दिनमा र चैत दशैंको पूर्णिमाको दिनमा अत्याधिक भिड हुने हुँदाखेरि जे होस् भक्तजनहरूले आफूले मनमा आँटेका कुरा पुरा हुन्छ भन्ने किसिमले चाहिँ यहाँ भक्तजनहरू आउनुहुन्छ।
मनकामना मन्दिर व्यवस्थापन समितिले बडा दशैंको कोजाग्रत पूर्णिमा र चैते दशैंको पूर्णिमामा मेला समेत आयोजना गर्दै आएको छ। मन्दिरको अवस्था जीर्णोद्धार भएपछि पुनर्निर्माणका लागि सहयोगार्थ र मन्दिरको प्रचार प्रसारका लागि दोस्रो मनकामना महोत्सव आयोजना गरेका स्थानीय ध्रुव विक्रम खाँड बताउँछन्।
स्याङ्जा जिल्लाको त्यसै गरी चाहिँ बिरुवा गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक पर्यटक स्थल र यो मनकामना देवी कहाँ भाकल गरिसके पछाडि पुरा हुन्छ भन्ने विश्वासका साथ आज यो एक महोत्सव हेर्नको लागि पनि म आएको हो र म यो अतिथिको रूपमा आएको छु। त्यसै गरी हाम्रो यो स्याङ्जा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण, यो हाम्रो गण्डकी प्रदेशको पनि महत्त्वपूर्ण धार्मिक स्थल बनाउने हेतुले यहाँ यो कार्यक्रम गरेको हुनाले के भएको रहेछ त्यो हेर्नको लागि म आएको छु। अहिले के भइरहेछ यहाँको गतिविधिहरू भनेर हेर्नको लागि म यहाँ आएको छु।
सिद्धार्थ राजमार्गको वालिङबाट झन्डै 18 किलोमिटर कच्ची सडक मार्फत पुग्न सकिने यो मन्दिर जिल्लाकै उच्च भागमा पर्दछ। यहाँ स्थानबाट धेरै ठाउँहरू देख्न सकिने अत्यन्तै मनमोहक समेत रहेको छ। यसलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गर्न सकियो भने यहाँका स्थानीयको आय आर्जनमा समेत टेवा पुग्ने उद्देश्यले महोत्सव आयोजना गरिएको दोस्रो मनकामना महोत्सव 2080 का अध्यक्ष मेघराज गुरुङले बताएका छन्।
वार्ड नम्बर 7 को धार्मिक स्थल मनकामना मन्दिरको प्रचार प्रसार सहित बाह्य र पर्यटक, स्थानीय पर्यटकलाई चाहिँ भित्राउनको लागि यो मेलाको आयोजना हो। यो मेलाको आयोजना गर्दा साथै भर्खरै मात्र हाम्रो मन्दिर पुनर्निर्माण भइरहेको छ। त्यसको लागि पनि एउटा खालको चाहिँ सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र देशमा रहनुहुने बिना कुना काप्चामा बसिरहने नेपाली दाजुभाइहरूले पनि यो महोत्सवबाट मनोकामना मन्दिरको चाहिँ एउटा बनाउँदै गरेको एउटा चाहिँ प्रचार होस् भन्ने उद्देश्यका साथ पनि यो मेलाको आयोजना।
विशेष गरी बडा दशैंको पूर्णिमा र चैते दशैंको पूर्णिमामा हजारौं भक्तजन दर्शन गर्न पुग्ने यो मन्दिरमा जाने सडक पनि निकै जोखिम रहेको छ। ग्रामीण क्षेत्रको विकासका लागि यो मन्दिर एउटा कोसे ढुङ्गा साबित हुने देखिन्छ। मनकामना मन्दिर स्थल वरिपरिको विकास र मन्दिर पुग्न सहज हुने सडक निर्माण भएमा धार्मिक पर्यटनका लागि एउटा गन्तव्य बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
दशैंमा बिक्री नभएका कुखुरा बेच्नका लागि व्यवसायीहरूले मूल्य घटाउने भएका छन्। व्यवसायीका अनुसार दशैंलाई लक्षित गरी उत्पादन गरेका कुखुरा लक्ष्य अनुसार बिक्री नभएपछि त्यसलाई बेच्नका लागि मूल्य घटाउन लागि हो। मूल्य घटाउँदा पनि बढी भएका कुखुराको मासु बिक्री नभए त्यसलाई पुर्नुपर्ने अवस्था आउने व्यवसायी बताउँछन्। यमुना सापकोटाको रिपोर्ट।
दशैंको समयमा प्राय कुखुराको मासुको खपत कम हुनु स्वाभाविक नै हो, तर यो पटक दशैंका लागि तयार पारिएको कुखुराको मासु बढी भएको छ। व्यवसायीहरूलाई बढी भएको कुखुराको मासु बेच्नुपर्ने बाध्यता छ। मासु बेच्नकै लागि उनीहरूले मूल्य घटाएका छन्। यसअघि 390 रुपियाँमा बिक्री भइरहेको कुखुराको मासु कार्तिक 10 गतेबाट लागू हुने गरी किलोको 15 रुपियाँले घटाएर 375 रुपियाँ निर्धारण भएको छ। अघिल्लो वर्षको दशैंमा देशैभर दैनिक 12 लाख किलो कुखुराको मासु बिक्री भएको थियो भने यसपटक 6 लाख किलो कटाउन पनि मुस्किल भएको व्यवसायी बताउँछन्। बिक्री नभएको कुखुरा कसरी खपत गर्ने भनी किसान तथा व्यवसायीलाई अहिले चिन्ता परेको छ। मूल्य घटाउँदा पनि कुखुराको मासु बिक्री नभए त्यसलाई पुर्नुपर्ने अवस्था आउने व्यवसायीको तर्क छ। आर्थिक मन्दीका कारण कतिपय रेस्टुरेन्ट, होटल, चमेना गृह, होस्टेल आदि बन्द भएका छन् भने उपभोक्ताले पनि विगतको भन्दा कम मासु खाने गरेको व्यवसायीले अनुमान गरेका छन्। यसैले पनि कुखुराको मासुको खपत स्वत घट्दै गएको छ। यता व्यवसायीले लिएका ऋणको ब्याज, कुखुराको उत्पादन लागत पनि बढ्दो क्रममा छ। यस्तो अवस्थामा बिक्री कम हुँदा कुखुरा व्यवसायीहरू मर्कामा पर्ने देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
नेपालीहरूको महान पर्व बडा दशैं शनिबार सकिएको छ। दशैं सकिएसँगै सरकारी कार्यालयहरू खुलेका छन् भने काठमाडौँ उपत्यकामा भित्रने मानिसहरूको संख्या बढेको छ। शुक्रबारबाट खुलेको सरकारी कार्यालयहरूमा बिस्तारै सेवाग्राहीहरू बढ्न थालेका छन्। व्यापार व्यवसाय पनि अब लयमा फर्किन लागेको छ। अभिषेक सुनारको रिपोर्ट।
दशैं सकिएसँगै काठमाडौँ भित्रने मानिसहरूको संख्या बढेको छ। सरकारी कार्यालय, विद्यालय, पसल, व्यापार व्यवसायदेखि हरेक क्षेत्रमा मानिसहरूको चहल पहल आइतबारबाट बढेको हो। दशैं मनाउन गाउँ गएका कर्मचारीहरू सार्वजनिक बिदा सकिएसँगै कार्यालयमा उपस्थित भएका छन्। त्यस्तै दशैंले गर्दा सरकारी कामकाज भ्याउन सर्वसाधारणहरू कार्यालय धाएका छन्।
म पासपोर्टको समय दिएको अनुसार समयमै आएको छु, काम भइसकेको छ। अब फोटो खिच्ने काम मात्रै बाँकी छ।
भनेको आज कामहरू त धमाधम भइराखेको छ, मान्छेहरू आउनु भएको छ, कर्मचारीहरू
भइरहेछ, सबै आउनुभएको छ,
भनेको टाइममै काम भइरहेछ।
भइरहेछ।
आइतबार अधिकांश सरकारी कार्यालयमा केही मानिस बढेका थिए, तर अन्य समयमा जस्तो भने आएका छैनन्। यातायात व्यवस्था कार्यालय एकान्त कुना, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, अड्डा अदालतमा दशैंपछि पहिलो पटक केही भिड देखियो। यता वैदेशिक रोजगार विभागमा भने सुनसान जस्तै थियो। शनिबार मात्रै बिदा सकिएको हुँदा कर्मचारीहरू नआएर काम नहुने हो कि भन्ने आशंकाले गर्दा आम मानिस नआएको बुझ्न सकिन्छ। यता सरकारी कार्यालयले भने टाढा घर भएका कर्मचारीहरू अझै नआएको बताएका छन्, तर सेवाग्राहीको सेवामा भने कुनै असर नपरेको उनीहरूको तर्क छ।
बिदा सकिए लगत्तै शुक्रबारदेखि सबै सरकारी कार्यालयहरू खुल्ला भएका छन्। शुक्रबार चाहिँ खासै सेवाग्राहीहरूको उपस्थिति थिएन, तर आज बिस्तारै शुक्रबारको तुलनामा उपस्थिति बढेको छ सेवा लिन आउनेहरूको। यद्यपि अरू नर्मल अवस्थामा जस्तो चाहिँ आज पनि भइसकेको छैन। मलाई लाग्छ काठमाडौँ उपत्यकाबाट धेरै सर्वसाधारणहरू चाहिँ दसैँ मनाउने सिलसिलामा उपत्यका बाहिर जानुहुन्छ र हिजो शनिबार पनि भएको कारणले गर्दाखेरि उहाँहरू अब घरबाट आज फर्किने सिलसिलामा हुनुहुन्छ होला।
अहिले त सम्पूर्ण सेवा दिन सक्ने गरी नै छौँ हामी। सबै टिम आइसकेका छौँ। प्रहरी शाखामा पनि आइसक्नु भएको छ, मुद्दा अनुसन्धानमा पनि आइसक्नु भएको छ, राहत उद्धार शाखामा पनि आइसक्नु भएको छ। करिब करिब मोर देन 80% साथीहरू आइसक्नु भएको छ। त्यसकारण सेवा प्रवाह रोकिने स्थिति छैन। तर सेवाग्राहीहरू तपाईँले भन्नुभएको जस्तो कर्मचारी उपस्थित भइसकेका छैनन् होला, म आउँदिनँ भन्ने छैन। मैले नै सूचना अधिकारीको पनि फोन बोकिराखेको हिसाबमा कार्यालय खुलेको छ।
पसलहरूमा पनि मानिसहरूको आवत जावत केही बढेको छ। दशैं अवधिभर बन्द पसलहरू खुलेसँगै दैनिक आवश्यक पर्ने साग सब्जीदेखि लुगाफाटा र अन्य सामान किन्नेहरू पनि आएका छन्। व्यापारीहरू भने दशैंमा व्यापार भएको थियो, तर अझै पहिले जस्तो अवस्था नआइसकेको बताएका छन्। व्यापारको माहौल तात्न अझै हप्ता दिन लाग्ने उनीहरूको भनाइ छ।
एकदम फ्याट उत्तर मात्रै दिँदाखेरि अहिले व्यापार शून्यमा छ। दसैँमा किनिहाल्नुभयो, जाडो आएको बेलामा किन्नलाई भ्याउनु भएको छैन, पैसा जोगड गर्दै हुनुहुन्छ होला। किनभने आफूलाई पनि मोल्नु पऱ्यो, आफू हामी पनि किने किने गर्दैनौँ। अब कपडा भएको कारणले गर्दाखेरि सबै कुराहरू त्यसरी नै हामी जनताहरूसँग भनौँ न, हामीसँग पैसा कमै छ, अब आय आर्जनको बाटो कम छ। अनि आय आर्जनको बाटो भएपछि नै मान्छेले किन्ने किनमेल गर्न व्यापार बढ्ने हो।
दशैंमा सुनसान काठमाडौँ बिस्तारै तातिन थालेको छ। उपत्यकाका नाकाहरू भरिभराउ हुन थालेका छन्। कार्यालय र अध्ययन गर्नेहरू आइतबारबाट गइसकेका छन्। दशैंका कारण काम रोकेर बस्नु परेकाहरू पनि काममा फर्किन थालेका छन्। दशैंको रमझम बिर्सिएर आम मानिस पहिलेको दैनिकीमा फर्किएका छन्, जसका कारण सङ्घीय राजधानी काठमाडौँमा मानिसहरूको चहल पहल बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपालीहरूको महान पर्व दशैं शनिबारदेखि सकिएको छ। दशैं सकिएसँगै आम मानिसहरू आफ्नो दैनिकी काममा फर्किन थालेका छन्। व्यापार व्यवसायहरूले पनि पसल खोल्न थालिसकेका छन्। पसलहरूमा मानिसहरूको चहलपहल पनि बिस्तारै बढ्न थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैंपछिको व्यापार कस्तो छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
व्यापार सामान्य छ, त्यस्तो उत्पात धेरै छैन, हलुका आफ्नो रोजीरोटीलाई चलिरहेको छ।
दसैँ पछाडिको व्यापार हाम्रोमा बिल्कुलै अब पहिलो कुरो त हुने कुरा अब दसैँमा 2 दिन अगाडि दसैँ सिधेको 2 दिन पछाडि हुने कुरा भएन स्वाभाविक रूपमा पनि। त्यसमा पनि जति हुनुपर्ने मान्छेको चहलपहल जति छ, चहलपहल अनुसारको व्यापार बिल्कुलै फर्किएको छैन।
अब जाडोको समय भएको कारणले कस्टमरहरू बिस्तारै पसलहरू पनि दसैँको पश्चात भर्खर खुल्दैछ र व्यवसायीहरू पनि आउँदै गरेको र ग्राहकहरू पनि चाहिँ केही मात्रामा अब चिसोको सामान, ज्याकेट, भित्री ट्राउजर, ज्याकेटहरू यस्तो चाहिँ बढी बिक्री हुने भएको समय भएकोले बिस्तारै कस्टमरहरूको फ्लो बढ्दैछ।
त्यस्तो अहिले भइसकेको छैन। जनताहरू, हाम्रा कस्टमरहरू गाउँबाट आउँदै हुनुहुन्छ। त्यो कारणले अहिले त अब यहीँ भएको कस्टमरहरूलाई अलिअलि नपुगेको सामानहरू, अस्ति नपुगेको सामानहरू किन्दै हुनुहुन्छ। लयमा फर्किनलाई त अझ एक हप्तै लाग्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालले वर्षौंदेखि गर्दै आएको पुष्प मेला हुने भएको छ। एसोसिएसनको आयोजनामा गोदावरी फूलको व्यवसायको विस्तार तथा विकास गर्ने उद्देश्यले पुष्प प्रदर्शनी गरिँदै आएको हो। मेलाले गोदावरी लगायत विभिन्न फूलको व्यवसायको विकास, विस्तार र प्रवर्धनमा सघाउ पुर्याउने एसोसिएसनले जनाएको छ। एक रिपोर्ट।
फ्लोरिकल्चर एसोसिएसन नेपालले रोपेर फूल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराका साथ गोदावरी फूलको 16औं प्रतियोगितात्मक प्रदर्शनी आयोजना गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले कार्तिक 14 देखि 18 गतेसम्म जावलाखेल मैदानमा प्रदर्शनीको आयोजना गर्ने जनाएको हो। 5 दिनसम्म चल्ने मेलामा व्यावसायिक स्टल 55, प्रतियोगितात्मक स्टल 2 र सूचनामूलक 5 गरी 62 स्टल रहने मेला संयोजक सीताराम पन्तले जानकारी दिए। प्रदर्शनीमा गोदावरी फूलको विविध विधामा प्रतिस्पर्धा गराई पुरस्कृत गरिने आयोजकले जनाएको छ। प्रदर्शनीमा सहभागी नर्सरी र फर्मले उत्पादित गोदावरी फूलको 5 प्रजातिमा प्रतिस्पर्धा गर्नेछन्। प्रतिस्पर्धा हुने गोदावरीको प्रजातिमा मिनिएचर, स्पाइडर, रिफ्लेक्स, इन्कर्भ र गोदावरीको कट फ्लावर प्रजाति रहेको पन्तले बताए।
16औं संस्करणको रूपमा गोदावरी फुलको प्रदर्शनीको आयोजना गर्न लागेका छौँ। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी यही 2080 कार्तिक 14 देखि 18 गतेसम्म जावलाखेलको खेल मैदान ललितपुरमा सञ्चालन हुने जानकारी गराउँदछौँ। यस मेलामा नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फुल बिरुवाहरूको साथै यस वर्ष भित्रिएका गोदावरी फुलको केही नयाँ प्रजातिका फुल बिरुवाहरूको समेत प्रदर्शनी तथा बिक्री वितरण हुनेछन्।
विगतमा एसोसिएसनले मात्र आयोजना गर्दै आएको पुष्प मेला यस वर्ष नर्सरी व्यवसायी सङ्घले समेत सोही मिति र समयमा नै भ्रिकुटी मण्डपमा आयोजना गर्ने भएको छ। एसोसिएसनका अध्यक्ष मिन बहादुर तामाङले केही नर्सरी व्यवसायीहरू एसोसिएसनभित्रै रहेको दावी गरे। नर्सरी व्यवसायी सङ्घका अहिलेका अध्यक्षलाई पद चाहिएकाले छुट्टै मेला आयोजना गरेको उनले आरोप लगाए।
हाम्रो एसोसिएसनभित्र एउटा नर्सरी विधा छ, एउटा कटफ्लावर उत्पादक विधा छ, एउटा कटफ्लावर रिटेल विधा छ, एउटा होलसेल विधा छ, अर्को इनपुट सप्लाईको विधा छ। गर्दाखेरि हामीसँग 5-6 वटा विधाहरू छ। त्यो विधा मध्येको नर्सरी सेक्टरको हाम्रो 200 जना चाहिँ सक्रिय सदस्य हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसनभित्र। 200 जना सक्रिय सदस्यहरूमध्ये 13 जना हाम्रो सदस्य साथीहरू चाहिँ छुट्टै नर्सरी एसोसिएसन नेपाल, नर्सरी व्यवसायी सङ्घ नेपाल संस्था गठन गरेर उहाँहरू अगाडि बढ्नु भएको छ। यो यहाँहरूलाई थाहा छ। अहिले त्यसको अध्यक्ष जो हुनुहुन्छ उहाँलाई अध्यक्ष पद चाहिएको र उहाँलाई आफू अध्यक्ष बनेर मेला सञ्चालन गर्न उहाँलाई चाहिँ रहर लागेको, त्यो हिसाबले चाहिँ छुट्टै एउटा नर्सरीको मेला उहाँहरूले गर्दै हुनुहुन्छ।
नेपालमा गत आर्थिक वर्षमा पुष्प र पुष्पजन्य वस्तुको निर्यात करिब 68 लाख र आयात करिब 33 करोड बराबरको भएको भन्सार विभागको तथ्याङ्क छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायल र हमास बीच युद्ध निरन्तर जारी, गाजा क्षेत्रका सर्वसाधारणहरूको बिचल्ली, खाना र पानीको चरम अभाव। र आईसीसी टी–ट्वान्टी विश्वकप एसिया क्षेत्र छनौट फाइनलको खेल सोमबारबाट काठमाडौँमा सुरु हुँदै पहिलो खेलमा नेपालले सिङ्गापुरको सामना गर्दै।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सुनको मूल्यले आज फेरि नयाँ रेकर्ड कायम गरेको छ। आइतबार छापावाला सुनको भाव प्रति तोला 1000 रुपैयाँ बढेर 1,17,000 रुपैयाँ पुगेको छ। सुनको यो भाव नेपालमा अहिलेसम्मकै सबैभन्दा उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार 1,16,000 प्रति तोला कायम भएको सुनको मूल्य आइतबार 1,17,000 रुपैयाँ पुगेको हो। दशैं अघि अर्थात् कार्तिक 3 गते सुनको भाव प्रति तोला 1,15,500 रुपैयाँ थियो। एक रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। दशैं अघि केही स्थिर देखिएको सुनको मूल्य दशैं लगतै पुनः बढ्न थालेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुनको मूल्य प्रति तोला 1,17,000 छ। यो अहिलेसम्मकै महँगो मूल्य हो। गत शुक्रबार प्रति तोला 1,16,000 मूल्य रहेकोमा शनिबार 1,000 रुपियाँले बढेको थियो। आइतबार पनि सोही मूल्य निर्धारण गरिएको छ। त्यस्तै आइतबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 1,16,450 रुपियाँ तोकिएको छ। यो गत शुक्रबारको तुलनामा प्रति तोला 1,000 रुपियाँले महँगो हो। त्यस्तै चाँदीको मूल्य प्रति तोला 1,415 तोकिएको छ। यो गत शुक्रबारको तुलनामा 15 रुपियाँले महँगो भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्रमा आएको उतार चढावले सुनको मूल्य बढेको हो। इजरायल गाजा क्षेत्रमा भएको युद्धका कारण सुनको मूल्यवृद्धि हुन पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। युद्धका कारण विश्वका विभिन्न देशको अर्थतन्त्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नराम्रो असर पर्ने गरेको छ। युद्धमा भाग लिने देशहरू पनि सहभागी हुने हुँदा त्यसको प्रत्यक्ष असर त्यो देश र अन्य देशको आयात निर्यात र अर्थतन्त्रमा प्रभाव परिरहेको हुन्छ। युद्धको प्रभावका कारण नेपाल मात्र नभएर विभिन्न मुलुकको विभिन्न क्षेत्रमा प्रभाव परेको छ। समग्र श्रृङ्खलामा मूल्यवृद्धि हुँदा नेपालको सुनचाँदी व्यवसायमा पनि मूल्य बढी पर्ने गरेको देखिएको हो। नेपालमा सुन आयात गर्ने परिमाणमा युद्धकै कारणले नकारात्मक असर गरेको महासंघले जनाएको छ। नेपालमा सबैभन्दा बढी सुन आयात दुबईबाट हुने गरेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी टी–ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौट फाइनलको खेल सोमबारबाट काठमाडौँमा सुरु हुँदैछ। टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुने छनौट यही कार्तिक 13 देखि 19 गतेसम्म आयोजना हुन लागेको हो। नेपाल रहेको समूह एमा सिंगापुर, ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत रहेका छन्। एक रिपोर्ट।
आईसीसी टी–ट्वान्टी विश्वकप एसिया क्षेत्र छनौट खेलको सम्पूर्ण तयारी पूरा भएको छ। कार्तिक 13 देखि 19 गतेसम्म आयोजना हुन लागेको खेलमा नेपाल रहेको समूह एमा सिंगापुर, ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत छन्। छनौटको पहिलो खेलमा नेपालले कार्तिक 13 गते सिंगापुरसँग टियु मैदानमा खेल्नेछ। खेल अघि नेपाल राष्ट्रिय टिमका मुख्य प्रशिक्षक र कप्तानले विश्वकप एसिया क्षेत्र छनौट नेपालका लागि अवसर भएको र आफूहरू उत्साहित रहेको बताएका छन्। खेल अघि आइतबार टियु मैदान किर्तिपुरमा आयोजित प्रिम्याच कन्फरेन्समा प्रशिक्षक मोन्टी देसाईले नेपालले केही समयदेखि लगातार खेल खेलिरहेको र कमी कमजोरीहरू सुधार गर्दै अघि बढेको बताए। उनले प्रत्येक खेलमा छुट्टा छुट्टै रणनीतिका साथ अघि बढ्ने जानकारी दिए। त्यस्तै कप्तान रोहित पौडेलले यस अघिको खेलमा देखिएका कमी कमजोरीहरूलाई अबको खेलमा दोहोरिन नदिने बताए। उनले सन्दीप लामिछाने समावेश भएसँगै टिम ब्यालेन्स र बलियो भएको जिकिर गरे।
Positive change for us. Obviously, we gave Sandeep much needed break. The whole team supported him for that. And he's fresh, he's ready, he's also coming with a lot of exuberance. His energy will rub off well in the dressing room. And we have to respect the opportunity. Definitely throughout the year we have played some good.
पहिलाको कुरा सबैले बिर्सिसकेका छौँ। मेन फोकस चाहिँ अब आउने टुर्नामेन्टमा छ। पहिला के भयो होइन, त्यो कन्ट्रोलमा पनि छैन, त्यो चेन्ज पनि गर्न मिल्दैन। बट अब आउने गेम्सहरू कन्ट्रोलमा छ होइन, हरेक गेमलाई इच गेम लिएर जाने होइन। सो त्यही हो, कन्ट्रोलमा जे कुरा छ त्यो कन्ट्रोल गर्नु पऱ्यो होइन। त्यो बाहेक चाहिँ अब पुरानो कुराहरू त केही चेन्ज पनि गर्न मिल्दैन र सबैजना एकदम एक्साइटेड छ। एकदमै ठुलो अपर्च्युनिटी छ हाम्रो लागि होइन। स्पेसली हामी होम कन्डिसनमा खेलिरहेको छौँ। इन्डिभिजुअल भन्दा पनि एज अ टिम हाम्रो गोल के इम्पोर्टेन्ट हो अहिलेको लागि, सो त्यसमा बढी फोकस गरिरहेको छौँ र एकदम ठुलो अपर्च्युनिटी छ, हामीलाई सबैलाई थाहा छ। सो त्यो मोस्ट युज गर्नुपर्ने एकदम जरुरी छ।
नेपालले कार्तिक 14 गते मलेसिया र कार्तिक 16 गते ओमानसँग खेल्नेछ। यस खेलको फाइनल पुग्ने दुई टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी–20 विश्वकप खेल्न पाउनेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस र प्रधानमन्त्री दाहालबीच भेटवार्ता। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राष्ट्रसङ्घको सहयोग रहने प्रतिबद्धता।
गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने एमालेका प्रमुख सचेतक गिरीको आरोप, आर्थिक क्षेत्रमा मन्दी नै आइसकेको भनाइ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक मानव अधिकारमैत्री बनाउनु पर्ने माग राख्दै संसद भवन अगाडि प्रदर्शन, डेढ दर्जन मानव अधिकारवादी पक्राउ।
इजरायल र हमासबीच युद्ध निरन्तर जारी, गाजा क्षेत्रका सर्वसाधारणहरू बिचल्ली, खाना र पानीको चरम अभाव।
र आईसीसी टी–20 विश्वकप एसिया क्षेत्र छनौट फाइनलको खेल सोमबारबाट काठमाडौँमा सुरु हुँदै पहिलो खेलमा नेपालले सिंगापुरको सामना गर्दै।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।